आज हामी धुर्मुस सुन्तली फाउन्डेसनमा आइपुगेका छौँ। जापानबाट स्टार ग्रुपले आज धुर्मुस सुन्तली फाउन्डेसनलाई चाहिँ 2 लाख सहयोग गरेको छ। त्यसै गरी धुर्मुस सुन्तली फाउन्डेसन भन्दा पनि यो गौतम बुद्ध क्रिकेट स्टेडियमको लागि चाहिँ 2 लाख रुपियाँ चाहिँ आज स्टार ग्रुपले चाहिँ सहयोग गर्दैछ। त्यसै सन्दर्भमा आज हामी जुटेका छौँ। यसको प्रतिनिधित्व गरेर जापानबाट आज हामीसँग रञ्जित खत्री आउनुभएको छ। आज हामी यही हस्तान्तरणको कार्यक्रममा पनि छौँ र रञ्जितजीलाई, धुर्मुस र कुञ्जना दिजूलाई चाहिँ यो चेक हस्तान्तरणको लागि चाहिँ मैले आग्रह गर्छु।
उठेर
बसेर पनि भइहाल्यो।
ल, thank you.
यहाँहरूलाई धेरै धेरै धन्यवाद, विशेष गरी स्टार ग्रुप जापान, जसले चाहिँ हामीलाई 2 लाख रुपियाँ चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सहयोग गर्नुभएको छ। तपाईँ सम्पूर्ण सहयोगी महानुभावहरू जो जो यो अभियानमा जोडिनु भएको थियो, स्टार ग्रुपसँग सम्बन्धित हुनुहुन्छ सहयोगी महानुभावहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो रकम 2 लाख तपाईँको संस्थागत हिसाबमा निर्णय भएर सहयोग गर्नुभयो अथवा कुनै प्रतियोगिता तपाईँहरू चाहिँ खेलसँग सम्बन्धित भन्ने पनि मैले सुन्यौँ, हामीले पनि सुन्यौँ, स्टार ग्रुपले चाहिँ कुनै खेल आयोजना गरेर चाहिँ कलेक्सन गरेको भन्ने पनि सुनियो।
अनि एज अ मेम्बर जस्तै हो भनौँ होइन। अनि यो स्टार ग्रुपले चाहिँ विशेष गरी यो चाहिँ खेलकुद सम्बन्धी नै हो, तर यसले चाहिँ अब जसलाई दुःख परेको छ बेला बेलामा त्यस्तो त्यो स्टार ग्रुपमा चाहिँ बेसिकली 60 छ होइन मेम्बर, 60 छ मेम्बर चाहिँ। तिनीहरूले चाहिँ कस्तो हुन्छ भने जस्तै त्यहाँ प्रोग्राम राख्छ, अनि त्यसपछि अन्त कतै पनि त्यो स्टार ग्रुपबाट प्रोग्राममा गएको त्यो जितेको त्यो कलेक्सन भनौँ न त्यो प्राइज त्यसदेखि नै अब गाउँमा त्यो 60 जना मेम्बरदेखि नै जसको उसमा के के परेको त्यो स्कुलहरूदेखि लिएर यस्तो यो बाढी पीडित त्यस्तोलाई पनि धेरै सहयोग गरिसकेका छ। अनि अस्ति भर्खर पनि एउटा भाइ कृष्ण ओली भाइ रूपा ओली बहिनीलाई नै इन्टरनेट कार्यक्रम मार्फत थोरै रकम हस्तान्तरण गरियो। यसै गरेर अहिले यो बन्दै गरेको क्रिकेट रङ्गशालालाई पनि हामी विदेशमा भए पनि नेपालमा यस्तो बनेको छ है भनेर गर्व गर्न लायक होस्। अनि विशेष गरेर हाम्रो यो स्टार ग्रुप पनि यही खेल सम्बन्धी नै रिलेटेड भएको हुनाले हामीले यो क्रिकेट रङ्गशालालाई चाहिँ सहयोग गर्न मन लाग्यो अनि यसरी आज सहयोग गर्यौँ।
ओके, जस्तो धुर्मुस दाइ, यो खेलकुदसँग सम्बन्धित संस्थाले आज सहयोग गरेको देख्दै गर्दा धेरै संस्थाहरू यस्ता पनि छन् नेपालमा अथवा नेपालभन्दा बाहिर, कतिको सहयोग आएको छ जुन खेलकुदसँगै सम्बन्धित अरू संस्थाहरू हुनुहुन्छ?
आइरहेकै छ। खेलकुदसँग सम्बन्धित खेलाडीहरू पनि जोडिँदै जानुभएको छ र यस प्रकारका सङ्घ संस्थाहरूबाट पनि सहयोग आइरहेकै छ। अब यो क्रमैसँग जोडिँदै क्रमैसँग चाहिँ अभियानमा सहभागी हुँदै अगाडि बढ्ने परियोजना भएको कारणले गर्दाखेरि अब उहाँहरू आज जोडिनुभयो, केही अर्को समयपछि जोडिनका लागि चाहिँ अब 2 वर्षसम्म चल्ने परियोजना भएको कारणले क्रमैसँग जोडिने इच्छा चाहना राखिरहनु पनि भएको छ। र यो अलिकति खेलकुदसँग सम्बन्धित सङ्घ संस्थाहरूबाट आएको चाहिँ यो अलिकति 2 लाख अलि ठुलै रकम पनि हो संस्थागत हिसाबमा चाहिँ, तर व्यक्तिगत हिसाबमा चाहिँ खेलसँग सम्बन्धित महानुभावहरूले चाहिँ सहयोग गरिरहनु भएको छ।
जस्तो सहयोग सङ्कलनका लागि पछिल्लो समय यहाँहरूले चाहिँ के अरे क्षेत्र जुन प्रदेशदेखि लिएर गएर गाउँ टोलसम्मको चाहिँ समितिको लागि अभियान एउटा चलाउनको लागि चाहिँ आह्वान गरिसक्नु भएको छ। त्यो समिति चयनको प्रक्रियाहरू के छ, कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
चयनको प्रक्रिया चाहिँ अब खेलकुद यो के अरे गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सहयोग सङ्कलन समिति भनेर गठन गर्ने हो। त्यो संस्थागत हिसाबमा भयो भने सबभन्दा राम्रो र इफेक्टिभ हुन्छ होइन। त्यसका लागि अब जिल्लामा जिल्ला कमिटीहरू, त्यसमा चाहिँ त्यो समितिभित्र चाहिँ सबै खालका महानुभावहरू, सामाजिक अभियन्ता, व्यापारी, व्यवसायीदेखि लिएर सहयोगी मनहरू सम्पूर्ण चाहिँ सहभागी हुने हो। त्यसै गरी नगरमा, वडामा, टोलमा कुनै क्लब छ भने क्लबमा जस्तो उहाँहरूको स्टार ग्रुप भयो होइन, विभिन्न ग्रुप समूहमा चाहिँ विभिन्न सहयोग समितिहरू बनाइरहँदाखेरि चाहिँ अब त्यसलाई प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ त्यही अन्तर्गतको चाहिँ समिति गठन गर्ने हो। त्यो चाहिँ यति नै सदस्य हुनुपर्छ भन्ने भएन, 7 सदस्य, 5 सदस्य बनाउन पनि सकियो, 9 सदस्य, 13 सदस्य, 15 सदस्य, 21 सदस्य, जुन अभियानलाई इफेक्टिभ बनाउन सकिन्छ, प्रभावकारी ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ त्यति सदस्य समिति गठन गर्ने हो। यो त अब एउटा स्वदेशको कुरा रह्यो। विदेशमा पनि विभिन्न समूहमा आबद्ध हुनुहुन्छ, कोही सामाजिक सञ्जालबाट चाहिँ एउटा गठन गर्नुभएको छ, ग्रुपहरू बनाउनु भएको छ, कोही विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न समाजहरू हुनुहुन्छ, समाजले पनि विभिन्न समितिहरू गठन गरेर त्यसले चाहिँ अपनत्व ग्रहण गराउँछ र जिम्मेवारी पनि बोध गराउँछ होइन। कुनै समिति गठन गरेपछि त्यो समितिका संयोजक अथवा सदस्यहरूले चाहिँ यसमा खट्नुपर्छ, लागि पर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अपनत्व ग्रहण गराउँछ, जिम्मेवारी वहन गराउँछ। त्यसैले नै हामीले यसरी चाहिँ जान सकिन्छ है भनेर, किनभने यो हरेक जिल्ला जोड्नुपर्छ, यो सिङ्गो देश जोड्ने र हरेक नेपालीको भावना समेटिने राष्ट्रिय गौरवको परियोजना भएको कारणले गर्दाखेरि हामीले अपिल गरेका हौँ।
जस्तो त्यही समितिको कुरा गरिरहँदाखेरि ती समितिहरू धुर्मुस सुन्तली फाउन्डेसन अन्तर्गत रहन्छन् वा चाहिँ सहयोग सङ्कलनका लागि मात्र समिति गठन हुन्छ?
अब अहिले तत्काललाई त परियोजना अन्तर्गत नै हो। उहाँहरूले सहयोग समिति गठन गरेपछि फाउन्डेसनलाई जानकारी गराउनु होला भनेका छौँ। अब किनभने कहाँबाट कसले कसरी सहयोग समिति गठन गरेर चाहिँ फन्ड रेजिङ कार्यक्रम गरिरहेछ भन्ने कुरा त हामीलाई जानकारी पनि हुनुपर्छ। त्यसैले नै हामीले आह्वान गरेका छौँ। अहिले चाहिँ तत्कालका लागि चाहिँ पछिका दिनमा त अब फाउन्डेसनले गर्ने विभिन्न कामहरू, विशेष गरी सामाजिक काममा पनि त्यो समिति भएपछि त्यो जोडिँदै जानु पनि सक्छ। अहिले तत्काललाई चाहिँ परियोजना कम्प्लिट गर्नुपर्ने दायित्व सबै नेपालीमा छ। त्यसैले अहिले चाहिँ हामीले परियोजना अन्तर्गतका लागि र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि सहयोग सङ्कलन समिति गठन गर्नका लागि आग्रह अनुरोध गरेका हौँ।
अब कुञ्जना दिदीले पनि बोल्दिन पर्यो होइन, चेक समातेर मात्रै बस्नु भएको छ।
होइन, उहाँले बोलिरहनु भएको छ।
अब विभिन्न ठाउँबाट सहयोग आइरहेको छ होइन, यो कस्तो के छ अब यो बन्नका लागि, कति जति रकमहरू उठिरहेको छ, कतिको गाह्रो छ, कतिको सहज भइरहेको छ?
हजुर। अब मेगा प्रोजेक्ट हो होइन, थोरै थोरै गाह्रो नहुने त कुरै भएन, तर गाह्रोलाई नै अब आफूले कसरी पोजिटिभली गएर यसलाई चाहिँ सजिलो बनाउँदै जाने भन्ने कुरा चाहिँ सबैजना नेपालीमै भर पर्छ यो, किनकि एउटा धुर्मुस र सुन्तलीले मात्र होइन र कोही व्यक्ति विशेषले बनाउने प्रोजेक्ट होइन।
हजुर।
त्यो भएको कारणले चाहिँ यो चाहिँ सबैजना नेपाली मिलेर नेपालीको सोच एक भएर, सकारात्मक सोच भएर र भित्रदेखिको इच्छा शक्ति आए पछाडि त्यस पछाडि यस्तो किसिमको फन्ड कलेक्सन गरेर र कोहीले आफ्नो श्रमलाई दान गरेर होइन, आर्थिक दान जस्तो किसिमको आफूले सहयोग गर्न सकिन्छ त्यो गरेर सम्भव हुने प्रोजेक्ट हो। सो यो चाहिँ एकदमै मेगा प्रोजेक्ट हो। के के टेन्सनहरू हुन्छन् त्यसलाई पनि हामी सबैजना मिलेर सल्भ नै गर्ने हो र यो सम्भव चाहिँ छ, हाम्रै पालामा सम्भव छ यदि हामी सबैजना जुट्यौँ भनेर हामीले भनिरहेका छौँ।
हजुर हजुर।
र त्यही अनुसार हाम्रो अब जस्तो उहाँहरू अब स्टार ग्रुप अहिले हामीसँग आएर यसरी जोडिनु भयो होइन, त्यसरी जोडिने क्रमहरू आइरहेको छ। र म स्पेसल thanks star ग्रुप्सलाई किन भन्न चाहन्छु भने म अघिदेखि सोचिरहेको थिएँ, किनकि खेलेर त कोही मान्छेले पनि पैसा कमाउँछ भने हामीले हिजो हाम्रा गार्जेनहरूले, हाम्रो प्यारेन्ट्सहरूले हामीलाई खेल्नु है, खेलेर ठुलो मान्छे हुनु भनेर त कसैले आशीर्वाद दिएको थियो जस्तो लाग्दैन होइन।
हजुर।
पढ्नुपर्छ पढ्नुपर्छ भनिरहेको यो समाज हो र हामीले सोचेको छौँ पढेर ठुलो मान्छे हुने भन्ने हाम्रो सोचाइ त त्यो छ। र यो मैले यो भनिरहेको छैन कि पढ्नु हुँदैन होइन, पढ्नु त पढ्छ, खेलमा पनि पढ्नुपर्छ, हाम्रो आर्ट लाइनमा पनि पढ्नुपर्छ, पत्रकारितामा पनि पढ्नुपर्छ, पढाइ त छँदैछ आफ्नोमा, तर खेलेर पनि मान्छेले चाहिँ विश्वमा आफ्नो पहिचान दिलाउन सक्छ, आफूले आफूलाई चाहिँ डेभलप गर्न सक्छ, आफू इन्डिपेन्डेन्ट वेमा आफ्नो ग्रोथ गर्न सक्छ भन्ने कुरा यहाँ देखाउनु भएको छ। हाम्रो दाजुभाइ दिदीबहिनी कतिजना त्यहाँ इन्गेज हुनुहुन्छ, उहाँहरूले त्यहाँ खास श्रम गर्न जानुभएको छ, विदेशको ठाउँमा बसेर आफूले दुःख गरेर चाहिँ आफ्नो कामलाई काम गरेर दुई पैसा आर्जन गरेर चाहिँ आफ्नो फ्यामिली चाहिँ वातावरणमा एउटा फ्यामिलीलाई चाहिँ भनौँ न फ्यामिलीका आवश्यकताहरू पुरा गर्नु सँगसँगै त्यो बाहेक छुट्टै आफ्नो अर्को टाइम दिएर खेलेर अनि पैसा दुई चार पैसा आर्जन गरेर यहाँ सहयोग गर्न आउनु भनेको उहाँहरूमा कति किसिमको एउटा चाहिँ भनौँ न कति पोजिटिभिटी र प्लस यो चिज हुनुपर्छ, हाम्रो देशमा रङ्गशाला चाहिन्छ, खेलको लागि चाहिन्छ भन्ने कुरा आज पुष्टि भएको छ। र हिजो तपाईँ हामीले खेलको लागि भनेर खेल्नु हुँदैन भनेर हाम्रो गार्जेनहरूले भनिरहँदाखेरि त्यही किसिमको खेलले आज विकास गरिरहँदाखेरि र देशलाई पनि एउटा भनौँ 15औँ स्थानमा पुऱ्याएको छ क्रिकेट गेमले। त्यो किसिमको गेमलाई भोलि अग्लो स्थानमा एक नम्बरमा पुर्याउनको लागि र खेलाडीहरूले पनि आफ्नो देशको नाम उच्च राख्नको लागि, हाम्रो नेपाललाई चिनाउनको लागि हामीले त्यो प्लेटफर्म चाहिँ हामी सम्पूर्ण नेपालीले बनाइदिनुपर्छ भन्ने सोच राखेर हामी अगाडि बढिरहेको यो अभियान भएको कारणले सम्पूर्णले बुझ्दै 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 गइरहनु भएको छ। कोहीलाई त पहिला त पोजिटिभ बनाउनु पऱ्यो नि, सिधै पैसा दिने सिधै गर्ने होइन हचुवाभरमा भन्ने हुँदा नि के हो चिज बुझ्नुहोस्, सबैले त्यसलाई चाहिँ एउटा मनन गर्नुहोस्, हो यो आवश्यकता हो रहेछ भन्ने कुरा बुझ्नुहोस् भनेर हामी बुझाउने अभियानमा पनि छौँ र सँगसँगै यसरी फन्ड कलेक्सनको अभियानमा पनि छौँ।
पहिला बुझ्न पर्यो।
र 77 जिल्लाको हरेक नेपालीहरूलाई, विदेशमा बस्ने त हुनुहुन्छ नै होइन, यसरी जोडिन आउनु भएको छ, नेपालभित्र पनि 77 जिल्लामा बस्ने हरेक नेपालीलाई चाहिँ अपनत्व फिल होस् भनेर थोरैभन्दा थोरै जस्तो 100, 200, 500, 1000 कति सकिन्छ उहाँहरू सबैबाट चाहिँ यो अन्तर्राष्ट्रिय रङ्गशालाको लागि चाहिँ एउटा किसिमको सहभागिता जनाउनको लागि नै किन नहोस् उहाँहरू इन्गेज हुनुहोस् भनेर हाम्रो यो किसिमको खुद्रुकी अभियान हुन्छ कि अथवा छ नि हामीले कुनै समितिहरू तपाईँहरूले गठन गरेर ठाउँ ठाउँबाट गाउँ गाउँबाट उठेर जुटेर सङ्कलन गर्ने अभियान सुरु भइरहेको छ। त्यही भएर हामी एकदमै पोजिटिभ छौँ होइन। हामीले सबैलाई चाहिँ प्राथमिकता त्यो कारणले दिएका छौँ कि अब हामी भनौँ न एउटै कुनै विशेष व्यक्तिबाट ठुलो फन्ड अथवा कुनै कर्पोरेट सेक्टरबाट ठुलो फन्ड भन्दा पनि सबैजना नेपाली चाहिँ एकजुट भएर कसरी गर्न सकिन्छ यो रङ्गशालालाई चाहिँ 2 वर्षभित्र हामी कम्प्लिट गर्ने भनेर हामीले एउटा टार्गेट बनाएर हिँडेका छौँ। फन्ड कलेक्सन भएको अवस्थामा र सम्पूर्णले एकजुट भएर लागेको अवस्थामा कुनै पनि अब्सट्याकल्स बिना भनेका छौँ। हामी त्यो अभियानमा छौँ र फन्डहरू पनि जुटिरहेको छ र 77 जिल्लाका मान्छेहरू एकदमै एक्साइटेड हुनुहुन्छ हेल्प गर्नको लागि।
अब एउटा कलाकारबाट सुरु भएको यहाँको यात्रा होइन, आज एउटा समाजसेवाको एउटा अभियन्ता, सामाजिक अभियन्ताका हिसाबमा आज तपाईँ यहाँ पुग्नु भएको छ।
हजुर हजुर
कहिले भूकम्प पीडितका लागि, कहिले बाढी पहिरोको लागि तपाईँहरूले विभिन्न सहयोग गर्दै आउनुभएको छ, अगाडि अग्रसर भएर लागिरहनु भएको छ होइन।
हजुर हजुर।
यसपालि चाहिँ यो खेलकुद सम्बन्धीको यो सोच चाहिँ कसरी बनाउनु भयो, किन यो हुनुपर्छ जस्तो लागेर चाहिँ तपाईँहरूले यो सुरुवात गर्नुभयो?
त्यही त खेलाडीहरूले खेलिदिनु भयो होइन। मेन कुरा त अब हाम्रो अन्तर्राष्ट्रिय हिसाबमा खेलाडीहरूले जुन किसिमको गेम गरिदिनु भएको छ होइन, एक दिवसीय मान्यता प्राप्त गरेर जुन किसिमको खेल खेलियो त्यसले पनि नेपालमा ओहो यो चाहिँ चान्सेस अब जहाँनिर आफ्नो देशलाई चिनाउने चान्सेस हुन्छ त्यो चिजलाई सबैले प्रायोरिटी दिने त हो नि। उहाँहरूले खेल खेलिरहँदा हामीले घरमा बसेर प्राउड फिल गरिरहेको थियौँ नि त। हाम्रो नेपाली दाजुभाइ विदेशको भूमिमा गएर होइन एकदमै पसिना बगाएर गेम चाहिँ एउटा विनरको रूपमा उपाधि पाउँदाखेरि हामी यहाँ गर्व गरिरहेको थियौँ, मानौँ कि हामी नै विनर छौँ भनेर होइन। भनेपछि त्यो अवस्था एउटा देशको खेलाडीको त्यो अवस्था भइरहँदाखेरि why not त्यो ठाउँ त्यसलाई किन प्रायोरिटी नदिने भनेर हामी नमुना नेपालको खास परियोजना चाहिँ त्यो परियोजनाको बाटोमा थियौँ हामी। र त्यसलाई केही ब्याक गराएर, त्यसलाई स्टप त गरेका छैनौँ, केही ब्याक गराएर अहिले देशले मागेको चाहिँ खेल मैदान रहेछ, अहिले खेलाडीहरूले मागेको खेल मैदान रहेछ, सम्पूर्ण नेपालीको राम्रो नेपालीको लागि चाहिँ र देशको विकासको लागि खेल मैदान रहेछ भनेर सोचेर खास हामी यसमा हामीले फेसबुकबाट पनि सोधेका थियौँ सम्पूर्ण नेपालीहरूलाई जो हामीसँग इन्गेज हुनुहुन्छ उहाँहरूलाई हामीले एउटा हिसाबले सोधेका पनि थियौँ हामी पहिला क्रिकेट रङ्गशाला कि नमुना नेपाल भन्दा सबैजनाले हामीलाई क्रिकेट रङ्गशाला भनेर त्यो सुझाव दिनुभएको कारणले अब यसमा चाहिँ फर्स्ट जुट्नुपर्ने रहेछ भनेर हामी यसमा लागेका हौँ।
Okay, thank you so much.
धन्यवाद। ठिक छ,
केही बोल्नुहुन्छ? एउटा केही?
के भन्नु?
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।